बाइट भन्ने।
हजुर।
वाउ।
कस्तो भयो भनिदिनु न रियाक्सन।
मिठो नमिठो भयो नि।
कसले बनाएको अरे भनिदिनु त।
अरे।
खै त खाइहाल्नुपर्छ पो त। पनि आउँछ।
प्रतिभा छिरिङ।
जाँड भन्दा त
बाङ्गा।
अन्त्यवाला दिएको त।
एकदम मिठो भएछ।
कस्तो दामी छ, राम्रो छ, हेर्दै।
अट्दैन होला यो ग्यासमा त।
साइलेन्ट ठुल्ठुलो बनाउने भन्नुभएको, मसिनो त ठिक हुँदैन।
खतरा भएछ हौ।
मुख नमिठाउनु होला तपाईँहरूले।
ननिल्नु होला भन्नु न।
थुक चाहिँ आएको पनि पिचिक्क पारेर फ्याँक्नु होला।
ल, मेरो नानीले पनि मोमो खाइराख्नु भएको छ सायद।
मलाई रुघा लागेको छ है दिदी।
हाम्रा फुपूहरू पनि आइपुग्नु भयो भर्खर भर्खरै।
पर्नेछ अनि मिचरमा पिस्नु हो कि।
फिर्केर आएको। बहिनीको माया लागेर भन्नु न। माया मात्र होइन, सबैको मायाले हो।
हाम्रो फुपू चाहिँ यहाँ अब हाम्रो अर्ग्यानिक प्याज काट्नु हुँदैछ। हाम्रो फुपूले चाहिँ अब खानु हुँदैछ।
फर्स्ट बाइट कस्तो छ?
दामी भयो फुपू।
मिठो छ है साँच्चै। ओइ, म त खाउँ खाउँ।
खानु न।
दिएको
अझ सुनिदिउको घरमा
बनाएको ऊ।
तातो हुने होला नि।
कान्छीको स्टाफले।
बेबी कता गएको? गोजीमा हात लगाएर अघि अघि कता हिँड्नु भएको भनिदिनुहोस् त। मोमो बनाउनु अघि अघि लागेर नबोली नबोली हिँड्छ त नानी त। बिस्तारै है हिँड्नुहोस् हिँड्नुहोस् ल। मोमो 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 ल ल, छिटो माटो चाहिँ नखेला हो नानी। ल ल ल ल ल, बिस्तारै हिँड। So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज धेरै पछाडि भिडियो लिएर आइरहेको छु। यो भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु पऱ्यो। सो स्पेसल आजको भिडियोमा के छ भन्दाखेरि चाहिँ हामी तल्लो घर बोजूहरूकोमा चाहिँ आज मोमो बनाउन जाँदैछौँ, मोमो खानेवाला छौँ। फुपू र पुसे आज आउनुहुँदैछ साथीहरू। अनि लौ लड्दै लड्दै हिँड्छ त हुन। अनि आज चाहिँ हाम्रो हो भन्दा नि फुपूहरू चाहिँ भेजिटेरियन हो साथीहरू। अनि हामी चाहिँ मोमो बनाउन जाँदैछौँ। मोमो सबैलाई मोमो भनेपछि त अब मुख रसाइहाल्छ होइन। सो त्यही भएर हामी जाँदैछौँ बनाउनलाई होइन साथीहरू। कतिखेरसम्म हुन्छ हेर्दै गर्नुहोला, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
पर्नेछ अनि मिचरमा पिस्नु हो कि।
सो साथीहरू, अब भने चाहिँ बोजूले यहाँ मैदा मुस्नु हुँदैछ अनि मैले इस्कुसहरू तास्दैछु। अनि अब भने चाहिँ हामी मोमो बनाउनका लागि सामानहरू रेडी गर्दैछौँ। फटाफट सामानहरू रेडी गरेर मोमो बनाउनेतर्फ लाग्छौँ है त।
के हो?
फुटेको छ को?
तिमीले फुटाऊ।
तिमीले फुट के हो?
अघि जाँदै
भनिदिनु।
हेलो, हाम्रो फुपू चाहिँ यहाँ अब हाम्रो अर्ग्यानिक प्याज काट्नु हुँदैछ। एउटा फेरि हेर न यहाँ भिडियो।
मलाई पनि।
मलाई पनि थाहा छ।
नभन्ने होइन, म भन्ने नै हो वाला।
मलाई थाहा थियो, मैले भनेको।
मोबाइल निकाल्नु बित्तिकै म शङ्का लागिहाल्छ। सुप लागेर उता गर भने
थाल्यो भन्नु न।
शङ्का गर्नुहुन्न नि भन्छ हाम्रो स्टुडेन्टले त्यस्तै।
मायामा शङ्का र जाडोमा पङ्खा।
हामी चाहिँ अब मोमो बनाउन सुरु गरियो साथीहरू। नानीलाई पनि देखाइहाल्नुपर्छ के। नानीले नै मोमो बनाउँदैछ, ठुलो मोमो बनाउँदैछ, आफै खानु पऱ्यो। कोमाले बनाउनु हुँदैछ। हाम्रो किमा चाहिँ छ एक आरी स्पेसल बन्नेवाला छ। सो हेर्दै गर्नु होला, हामी खाएर देखाउँछौँ अरे।
एकैचोटि खाइसकेर अनि।
गाइज, मोमो बन्दैछ यहाँ।
राम्रो छ हौ, बनाउनु जान्दछ हौ, राम्रो छ।
कस्तो यता हेर्नु न एकचोटि। झुम्के बुलाकी
के साह्रो राम्री।
नाकैमा बुलाकी यसपालि त घरबारै होला,
हाम्रो छोराको भन्नु न विज्ञापन जस्तो
हाम्रो छोरीको घरबारै होला कि।
अरे होला कि भए पनि छ क्या, आज आउनु हुँदैछ।
आज दुरानीको फिरानी आउँदै हुँदैछ मेरो छोरी ज्वाइँ
ए सम्धि साहेब आउनु हुँदैछ कोमाको।
भन्छ बुनुले अघि, म त छोरी ज्वाइँ मात्रै होला भनेको।
सम्धिलाई मेरो भिडियोबाटै भन्नु न त, स्वागत छ, welcome welcome भनिदिनु त।
ल ल ल, welcome welcome welcome, मेरो सम्धीलाई welcome.
आज हाम्रो फुपू चाहिँ आउनु हुँदैछ, अनि फुपू र पुसे, अनि त्यसको लागि स्पेसल हामी चाहिँ अब मोमो बनाएर खुवाएर पठाउने हो नि त फुपूहरूलाई, होइन कोमा?
फेरि पर्सिको बिहानै भातै नखाइ।
अन्त फेरि
पर्सिसम्म चाहिँ एक एकवटा गर्दै राख्नुपर्छ, लुकेर आउनु चाहिँ फेरि त्यही खाजा। आउँदा पनि यही खाजा नि, जाँदा पनि।
यस्तो हुँदैछ साथीहरू, मोमो चाहिँ हेर्दै गर्नु होला।
बरु होटल नजिकै भएको भए अर्डर गरिवरी अघि म कतिवटा ल्याइसकेँ।
भेराइटी छ है हाम्रो भेज र फेरि एकदम अर्ग्यानिक अर्ग्यानिक छ।
भेज अर्ग्यानिक छ। के के छ कोमा भनिदिनु त?
त्यहाँ किमा छ,
किमा के के को भनिदिनु न?
के के को भन्नु अब, के पो
इस्कुस,
इस्कुस अनि पियाज, अदुवा, लसुन, न्युटोला, सोयाबिन, मैदा,
न्युटेला
धनियाँ स्पेसल छ नि होइन?
धनियाँ पनि छ। अर्ग्यानिक अर्ग्यानिक छ।
यस्तो गरिदिनु न, यस्तो गुड भनिदिनु न।
अर्ग्यानिक
गुड फेभरेट छ हाम्रो खान्ती, पाहुनालाई खुवाउने।
यस कोमा, यस भरे हेरौँ, हेर्नु होला भन्नु न।
हेर्नु होला भरे खाएको चाहिँ
पुरै भिडियो सही भन्नु,
मुख नमिठाउनु होला तपाईँहरूले, थुक चाहिँ आएको पनि पिचिक्क पारेर फ्याँक्नु होला।
थुक ननिल्नु होला भन्नु न,
ओके ओके, भरे भेटौँला अब।
भरे भेट्नु।
पिचिक्क भनेर फेरि।
गाइज हाम्रो एक मक्टु मोमो रेडी भएको छ, पाक्दैछ, what wow momo हुँदैछ। हाम्रो फुपू बेलिराख्नु भएको छ, म यहाँ बनाइराखेको छु अघिको त्यो। सो हाम्रो फुपूले चाहिँ अब चाख्नु हुँदैछ साथीहरू, अचार चाहिँ अलिक पिसेको छैन ल,
वाउ वाउ छ हो एकदमै है।
तर वाउ छ, वाउ।
मोमो खाएँ अदा सुनिज्यूको घरमा।
अदरसुमीले दिएको अचार बनाएको ऊ
तातो हुने होला नि।
कान्छीको स्टाफले को बुहारीले राम्रो छ कान्छी, राम्रो भन्नुपर्छ।
अचार चाहिँ पिसेको छैन है फुपू, माइन्ड नगर्नु ल। ल मेरो नानीले पनि मोमो खाइराख्नु भएको छ सायद।
मलाई रुघा लागेको छ है दिदी।
हाम्रो फुपूहरू पनि आइपुग्नु भयो भर्खर भर्खरै।
हजुर बेहुली त होइन,
बेहुली फुपू दुलनको फिरन गर्नु।
नयाँ बेहुली।
दुल्हन फिर्काएको होइन, म फिर्केर आएको,
पछि म यो चाहिँ यो
बहिनीको माया लागेर बहिनीको माया मात्र होइन, सबैको मायाले हौ।
भन्नु न अब त।
अन्त अनि अन्त फुपू खोइ
के चाहिँ खायो?
सानो कस्तो छ?
यो बिचरा मेरो भन।
मिठो छ ल। खै त खाइहाल्नुपर्छ पो त।
मम्मीले त खाइदिनु
छिटो गर है, छिटो गर है, रात पऱ्यो है पाहुनालाई
खाना। मोमो बनाउनु हुँदैछ।
म भात मोमो बेचेर दिनुपर्छ कि।
अचार बनाउनु भयो?
अचार बनाउँछ बाङ्गला कान्छाले।
के छ फुपू? कस्तो छ फुपू म?
म त निलिहालेँ, मिठो भयो, मिठो।
ओके लु खाइदिनु त्यसो। हाम्रो फुपूले चाहिँ अब खानु हुँदैछ।
मैले फर्स्ट बाइट कस्तो छ?
दामी भयो फुपू।
मैले बनाएको मोमो यो
यता हाम्रो पाक्दैछ।
मिठो छ, मिठो छ मेरो बुहारी, मिठो छ।
आफ्नै डिजाइनको, ल यो आफ्नै डिजाइनको मोमो हो है।
फेरि यसरी नै बनाएर दिनु है।
हुन्छ फुपू,
त्यो उयो काँचो, ए काँचो भन्नु, मैले बनाएको हो।
आहा कति मिठो छ है साँच्चै। ओइ म त खाउँ खाउँ पो लाग्यो है।
खानु न होइन,
नखाने अहिले पो गर
खानु न अनि के भोक्यो होला अहिले त्यो खाएपछि आन्द्रामा त।
तिमीहरूलाई नि भोक त लाग्यो नि, भोक त म
खानु न।
आँच लाउनु त अब सब्जी चाहिँ।
के आयो आमै मासु हेर नि त नि, ऊ त्यो
सब्जी अचार
लु लाउ,
कोपाले दिए आमै
म लगाइहाल्छु नि, यो चाहिँ किन चिन्ता गर्नुहुन्छ?
लु लाउ है, अनि खाऊ।
मलाई होइन, उता दिनु न बाङ्गालाई फेरि
के आयो?
ए कान्छा ल,
चम्ची।
आम्मामा, अनि यो चाहिँ मैले खानुपर्ने।
भाउजूलाई।
मलाई त एक दुई पिस मात्र आमा।
मोमोको भुँडी फुटिहालेछ नि।
के भात खाएर भुँडी ठसी छ।
ल ल ल।
बरु मागेर खान्छु नि।
तपाईँ खाना खानुभएको छ?
हजुर, ऊ अचार ठिकै देऊ कान्छी अलिकति।
यो चाहिँ 20वटा जति चाहिँ खानै पर्ने हुन्छ।
अनि हो, तपाईँहरू त भातको साटो खानु न।
भात पनि छ नि भाउजू।
भात पनि छ हाम्रो पनि।
भात बरु भोलि खानु न।
एक भाँडा र पनि यता छ।
म त सुरु गरेँ ल,
खानु खानु।
खानु खानु बाङ्गा,
सुरु गरेँ।
अनि देवालाई दिएको त
एकदम मिठो भएछ।
कान्छी
यतो त होइन आमा,
खाऊ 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 खाऊ।
खानु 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 न भाउजू।
होइन अट्नु पर्यो नि भुँडीमा।
खानु न, अटिहाल्छ अटिहाल्छ।
अट्छ म भनेको अर्को
अटाउनु न।
अब 3-3 4-4 केजी नखाए त के गर्नु है, रात कसरी कटाउनु भाउजू?
के
खानु पर्छ नि।
भात खाएको नि त नि, भात नखाए भए त नि।
यहाँ माथि रहेछ बुढो बोल।
के हो यो? कान्छीको हो?
हजुर बाङ्गा मेरो
के हो? क्रिकेट पनि छ कि? ओहो, एप्पल।
के हो, के गर्दैछ? फुटु गर्दैछ क्या त्यहाँ छोरी
गाइस राम्रै छ नि मोमो त।
राम्रो छ, राम्रो बोजू।
फुट्नु चाहिँ खोज्दो रहेछ माइगड।
ओ my God छ भन्नु अब।
हामी चाहिँ मोमो खाने
ओ my God, अति मिठो भएछ।
राखी थाप्न म बरु मागेर खान्छु। भुँडी
लु खानु त्यति त्यति चाहिँ खानु,
खानै भाउजू खानु।
ठ्यास ठ्यासी छ भात खाएँ भोको पेट भए त हिजो चाहिँ
त्यति चाहिँ पेटमा त जबरजस्त।
छु कान्छीलाई दिनु है, कान्छीलाई दिनु।
भएदेखि हिजोको बिहानको भोको पेट भएदेखि
आमामा के हो यस्तो
ला यो
टक्कै खाइदिन्छु।
चिसो?
माइगड फुटु गर्ने
खोइ त के गरेको नानी?
त्यही भएर मैले हातले गर्नु भनेको बोजू।
आउन ठुलो खानु।
हुन्छ भाउजू, म त खाइसकेको।
लु
यता हेर्न आउनु तुमी, तुमी भने खानु।
आ तुमी
कोमा
त्यो दालको भाँडा ल्याउ ल्याउ कान्छो, बाबालाई अलिकति यो गरेर दिनु पर्यो।
नुन लगाएको छैन फेरि त्यहाँ,
कान्छो तिमी पनि खायो होला है। अनि
हुन्छ
नुन चाहिँ लगाएको छैन नि फेरि।
ल ल, म नुन छ नि पऱ्यो होइन, घोलेर म दिन्छु के।
नुन त उ यहाँ चाहिँ होला फुपू।
ए ल कान्छी,
यहाँ छैन। ल सानो
लिएर खानु लु त्यहाँ।
लु बाङ्गानी एउटा खाइदिइहाल्नु।
एउटा खै चम्ची खै, म चम्चीले खतरा खाइदिनु पऱ्यो हौ।
ए
अहिले मलाई झोक चल्यो भने म हातले पनि खाइदिन्छु, हातले।
ल ल
ल ल ल ल कान्छीलाई नुन लगायो नानी त्यहाँ।
टेस्टको प्रशंसा कसरी गर्छस् त लु त?
कस्तो दामी छ, राम्रो छ, हेर्दै खान्छु ल।
अट्दैन होला यो ग्यासमा त।
दाइलाई पनि ठुल्ठुलो बनाउने भन्नुभएको, मसिनो त ठिक हुँदैन भन्नु।
खतरा भएछ हौ,
खतरै भयो त बाङ्गा।
सोलिड भयो,
एकदमै मिठो छ त्यो।
एकदम सोलिडको छ बुवाहरू।
बाउलाई चाहिँ अघाउने दिएन त्यहाँ मोमो भात खाने भइगयो।
अबै खानुपर्छ नि, खानुपर्छ नि बोजू।
भात खानु जे पनि भेट्यो भन्दैमा।
जे जे रुच्छ त्यही त्यही खानुपर्छ।
मोमो खाऊ पिताजी भनेको म खाँदिनँ होस्, म भात खान्छु भन्छ नि त।
लु सब्जी लगाएर खाऊ अचार
खोइ त फुपूहरू
खानु भएन बाबुले दाजुले।
म
दिएको अरे खानु, दिएको अरे पाहुनासँग।
पाहुनाहरूसँगै खानुभयो होला। लु खानुकोमा पनि अब खामै त, खाम खाम।
ल ल ल खाम खाम लु
फुपू आउन है।
आइज बुनु।
तातो पानी पहिले बाबालाई हामी तातो पानीको भण्डार कता छ? राम राम, पल्लो भित्तामा छ त तातो पानी।
बाङ्गाले माथि लानु होला पानी पनि।
ए फेरि हिँड्ने कसलाई?
तातो पानी चाहिएको
दिदीलाई
आज हाम्रो बाबालाई त कहिले पनि नखाने त तातो पानी।
दालमा लाउनु अरे कोमा।
ए
खानु तपाईँ पनि।
अब खाने नकिने भयो त, मिठो भयो।
अचार मिठो भयो भने मिठै हुन्छ मोमो।
मिठो छ।
होइन, अचार बिना पनि मिठो छ।
ए बाङ्गा अचार लगाइदिउँ।
लु भयो भयो
यहाँ मलाई पनि लाउ त, अनि अहिले
ए
भयो भयो भयो।
छोराले खान्छ।
आमामामा, म त फेरि अचारै
यस्तो कस्तो ठिक्कको दाल रहेछ, यस्तो अचारहरू उगाउँछ। मम्मी अचार, बाङ्गा
अँ म त भयो है यति नै।
खानै भाउजू।
अचार छ यहाँ छ नि, खानु नै
छ कान्छी?
खाऊ है।
लु खत्रै भएछ है लु।
बाङ्गा।
कान्छी पो त आकृति,
अन्त म आकृति पो हो त।
आकृति पो त।
बोजू थाल यहाँ अचार छोप्ने ऊ पर राख्नुभएको हो।
अँ यहाँ मोमो छ पनि यो
बुनु पानी ल्याउनुहोस् है खानु।
आइज है लु।
पानी यहीँ छ मम्मी।
यहाँ छ कान्छी।
हजुर
Which मेरो मोमो यो हो?
अँ लैजानुहोस्।
मेरो मोमो
कुन मेरो मोमो भनेको के?
मम्मी खानुहुन्छ नि,
म त एकदम खतरा खान्छु नि भन्दै
गम्मा खानु त लु फुपू।
त्यो ललित बानियाको छोराको नाउँ के हो भन्दा खम्बा सिंह भन्नु थाहा छ?
मेरो भिडियोमा आउने पर।
खम्बे भन्नु त हामीले
बाइट भने
खम्बे
पढेको हजुर।
राम्रो तालिम छ त्यतिको
वाउ फुपू कस्तो रहेछ त?
एकदम
मिठो भयो?
एयरपोर्टमा काम गर्छु भन्थ्यो भन्नु
एकदम बबाल छ।
तिनीहरू त
बसेको अर्को पनि सँगै पऱ्यो नि त।
यो मिठोको वर्णन कसरी गरौँ होइन?
पढेको चाहिँ मैसँग हो होइन,
मिठोको वर्णन गर्नै
विष्णु
सकिँदैन, खाएर मात्रै थाहा हुन्छ। खानेलाई मात्रै थाहा हुन्छ।
त्यो केटो त इन्जिनियर।
बनाउनै बिर्सेछु हौ।
दाल त खाँदैन है,
फुटिसकेको।
खासै खानै मान्दैन।
आमा कस्तो भयो भनिदिनु न रियाक्सन।
मिठो नमिठो भयो नि।
कसले बनाएको अरे भनिदिनु त।
आकृति बुहारीले।
जाँड मिठो कि यो मोमो मिठो आमा?
मेरो मात्र नाम आउँदैन फुपू, यताको पनि आउँछ।
आकृति प्रतिभा नाछिरिङ।
फुपूको।
जाँड भन्दा त ममै मिठो, मम भन्दा पनि
मेरो त झन् बगल।
फुपू कस्तो थियो?
जाँडै मिठो।
खाने फुपू चाहिँ कम त मिठो छ, मेरो बुवा मिठो छ, मिठो।
आज ममा पार्टी भयो आज हाम्रो दह्रो।
यम्मी यम्मी छ, यम्मी। यम्मी कि यम्मी आमा?
ममा राम्रो छ।
एकदम मिठो थियो।
यम्मी।
मिठो छ,
मलाई अलिकति
एकदमै मिठो छ।
अचार?
अचार नै
खाइयो।
ल ल सानी, ल लाई सानी।
ठुलो खालको मोमो है, पसल 60।
लगाइदिनु फुपू,
ए ल
अचार चाहिँ मैले कम्ती धेरै खाइसकिनँ,
खाऊ खाऊ, नबिसाओस्, खाऊ न।
खानु खानु फुपू।
अचार नै हो सानो।
बोजूले नौ ए कति दाना,
भयो भयो भयो।
आमा थाप्नु त।
9 दाना झार्नु भन्नुहुँदै थियो।
ओ आमा थाप्नु।
मैले चाहिँ 31वटा खाएको।
साइलो हजुर कान्छाले खाऊ न
कति
भयो, मैले खाइसकेँ।
ममा गफै हौ, यत्रो
कति खाएको?
लौ दुई ताल खाएँ मैले।
छ खाऊ न हौ।
31वटा।
आम्मा, यता पनि छ एक, त्यति मात्रै हो र यति पनि
कान्छी खाऊ न।
रमाइसकेर यतै
हो।
आकृति
राखिराख्नु न भोलि
यो यहाँ लगाएर तर फेरि भोलि फुताक फुतुक हुन्छ होला।
यो त लटक्कै भएको छ हौ, हुन्छ होला।
त्यति होस्।
अब हामी घर जाऊँ है मम्मी।
ल लु नानीको
ममा पार्टी दह्रो भयो।
बस न हौ।
होइन, बस्नुपर्ने हुन्छ।